रवि दिल्ली उड्न ठिक्क परेका बेला बालेनको बोलीले मच्चियो खैला बैला। भारतीय मिडियाले समेत उल्टै नेपालमाथि गर्न थाले प्रहार। संसदमा अचानक झुल्किएका बालेनको अभिव्यक्तिले अलमलमा पर्यो परराष्ट्र। खासमा नेपालले कहाँ मिचेको छ भारतको जमिन? किन भइरहेको छ बालेनको यति धेरै आलोचना? नेपाल र भारतबीचको सीमा विवादका धेरै कथा तपाईले सुन्नुभएकै होला। प्राय सुनिने आवाज हो, भारतले नेपालको जमिन मिच्यो, दादागिरी देखायो। दशकौंदेखि नेपाली जनमानस र राजनीतिक वृत्तमा यही नारा गुन्जिँदै आएको छ। तर आइतबार देशको संसदमा जे भयो त्यसले सबैलाई चकित बनाइदियो। यो पटक कुनै प्रतिपक्षी नेताले होइन, स्वयं प्रधानमन्त्री बालेन शाहले नै यस्तो अभिव्यक्ति दिएका छन्, जसले नेपालको राजनीति र कूटनीतिक क्षेत्रमा मात्र होइन, भारतीय मिडियामा समेत ठूलो भूकम्प ल्याइदिएको छ। प्रतिनिधि सभाको बैठकमा अचानक उपस्थित भएर प्रधानमन्त्री बालेनले जब यो स्वीकार गरे कि नेपालले पनि भारतको जग्गा मिचेको छ, त्यसपछि संसदभित्रै खैला बैला मच्चियो, सामाजिक सञ्जाल तात्यो। यो अभिव्यक्ति यस्तो समयमा आयो जुन समय नेपालको कूटनीतिक भविष्यका लागि निकै संवेदनशील मानिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भाजपाका अध्यक्ष नितिन नवीनको औपचारिक निम्तोमा 3 दिने भारत भ्रमणमा जाँदैछन्। यस्तो बेलामा प्रधानमन्त्रीबाट आएको यो अभिव्यक्तिले कूटनीतिक वृत्तमा समेत खैला बैला मच्चिएको छ। अब यहाँ एउटा प्रश्न उठ्न सक्छ, खासमा प्रधानमन्त्री बालेनले यस्तो भने चाहिँ किन? के साँच्चै नेपालले भारतको जमिन मिचेकै हो त? र यदि होइन भने प्रधानमन्त्रीको यो बोलीको भित्री अर्थ चाहिँ के हो त? संसदमा सांसद आरएन राईले लिपुलेख र लिम्पियाधुराको सीमा विवादबारे प्रश्न सोधेका थिए। त्यसको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ, मैले पनि प्रधानमन्त्री भएपछि नै सुनेको हो, अझ भनौँ प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएको हो, भारतले नेपालको जमिन मात्र होइन, नेपालले पनि भारतको जमिन धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्रीको यो बोलीले यति बेला दुईवटा पाटा खोलिदिएको छ। पहिलो, आन्तरिक राजनीतिमा यसले निकै ठूलो विवाद निम्त्याएको छ। बालेनले मेयर हुँदा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रवादको जुन छवि बनाएका थिए, प्रधानमन्त्री बनेपछि भारतको पक्षमा जस्तो सुनिने उनको यो अभिव्यक्तिले उनकै समर्थकहरूलाई समेत रणभुल्लमा पारेको छ। सामाजिक सञ्जालमा बालेनमाथि चौतर्फी प्रश्न तेर्सिएका छन्। हिजो वा बालेन भन्नेहरू आज गाली वर्षाइरहेका छन्। कतिपयले यसलाई कूटनीतिक परिपक्वता भनेका छन् भने धेरैले यसलाई गम्भीर कमजोरीको संज्ञा दिएका छन्। दोस्रो, अन्तर्राष्ट्रिय पाटो। प्रधानमन्त्रीको यो अभिव्यक्तिपछि भारतीय सञ्चार माध्यमहरूले यसलाई ठूलो प्राथमिकताका साथ प्रसारण गरिरहेका छन्। नेपालले हाम्रो जग्गा पनि मिच्यो भन्दै भारतीय सञ्चार माध्यमहरूले नेपालमाथि नै प्रश्न गर्न थालेका छन्। अझ यहाँ गम्भीर कुरा त के छ भने परराष्ट्र मन्त्रालय समेत अहिले अलमलमा परेको छ। रवि लामिछाने नेतृत्वको प्रतिनिधिमण्डल सोमबार दिल्ली प्रस्थान गर्दैछ। उनीहरूले त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतका उच्च नेतृत्वसँग भेट्ने कार्यक्रम तय भएको छ। भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीबाट आएको यो अनपेक्षित भनाइले परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई समेत अलमलमा पारेको छ। यदि दिल्लीमा यो विषयले प्रवेश पायो भने रवि लामिछानेको टोलीसँग यसको के जवाब होला? परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार मन्त्रालय यो अभिव्यक्तिपछि निकै दबावमा परेको छ। प्रधानमन्त्रीले सायद सीमा क्षेत्रमा हुने क्रस होल्डिङको विषयलाई जोडेर त्यस्तो बोलेको हुन सक्ने अनुमान परराष्ट्रका अधिकारीहरूले लगाएका छन्। क्रस होल्डिङ भनेको सीमा क्षेत्रका बासिन्दाहरूको जग्गा अर्को देशको भूभागमा पर्नु हो। तर प्रधानमन्त्रीले जसरी सार्वजनिक रूपमा मिचेको शब्द प्रयोग गरे त्यसले कूटनीतिक रूपमा नेपाललाई रक्षात्मक अवस्थामा पुर्याएको छ। अहिले परराष्ट्र मन्त्रालयले यो विषयलाई स्पष्ट पार्दै आधिकारिक विज्ञप्ति जारी गर्ने तयारी समेत गरिरहेको बुझिएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनु पर्ने माग समेत प्रतिपक्षहरूले संसदमै गरिरहेका छन्। अझ भनौँ सामाजिक सञ्जालमा पनि यो आवाज उठिरहेकै छ। बालेनको यो बोलीले एउटा कुरा चाहिँ प्रश्न पारेको छ, कूटनीतिमा शब्दहरूको मूल्य कति हुन्छ? बालेनको यो अभिव्यक्ति कूटनीतिक साहस वा अपरिपक्वता, यो प्रश्नको जवाब त समयले पक्कै पनि दिनेछ। तर यति निश्चित भन्न सकिन्छ कि नेपालले भारतको जग्गा मिचेको भनी प्रधानमन्त्रीले संसदमा दिएको यो अभिव्यक्तिले अब केही समय नेपाल भारत सम्बन्धमा नयाँ बहस र विवादको श्रृङ्खला सिर्जना गर्नेछ। रवि लामिछानेको यो दिल्ली भ्रमण अब सीमा विवाद र प्रधानमन्त्रीको अभिव्यक्तिमा केन्द्रित हुने पक्का पक्की जस्तै छ। भारतीय नेतृत्वले प्रधानमन्त्री बालेनको यो भनाइलाई कसरी लिनेछ र त्यसले कस्तो प्रभाव पार्नेछ त्यो पनि हेर्न बाँकी नै छ। प्रश्न यो होइन कि कसले कति मिच्यो, प्रश्न यो हो कि दुई देशबीचको दशकौं पुरानो यो सीमा समस्यालाई टेबल टकमा राखेर समाधान गर्ने बाटो कतिको बलियो छ। प्रधानमन्त्री बालेनको यो अभिव्यक्तिले त्यो बाटोलाई अझ सजिलो बनाउला कि झनै जटिल? जवाबका लागि हामीले अबको केही दिन पर्खनुपर्ने हुन्छ।